जलवायु परिवर्तनका असरहरु सम्बोधन गर्न व्यक्त गरिएका प्रतिबद्धताहरू पूरा गर्न सबै विकसित मुलुकहरूलाई राष्ट्रपति पौडेलको आग्रह। नेपालले अत्यन्त न्यून कार्बन उत्सर्जन गरे पनि जलवायु परिवर्तनको ठूलो प्रभाव बेहोरिरहेको भनाई। संरचना, संघीयता र मानसिकता केन्द्रीकृत हुँदा प्रदेश सरकारमाथि प्रश्न उठेको मुख्यमन्त्रीहरुको भनाई। संसद र संघीय सरकारले संविधान अनुरूप कानुन निर्माण नगर्दा र प्रदेशलाई अधिकार नदिँदा प्रदेश सरकारहरूको आलोचना भएको गुनासो। चिसो सुरु भएसँगै संक्रामक रोगको जोखिम बढ्दो, दैनिकी र खानपानमा बढी ध्यान दिन चिकित्सकहरूको सुझाव। सहकारी ठगी, संगठित अपराध कसुरमा अनुसन्धानका लागि कास्कीबाट रूपन्देही लगिएका रासोपा सभापति लामिछानेसँगको बयान सकियो, आजै पोखरा लगिँदै। श्रीलङ्कामा सम्पन्न संसदीय निर्वाचनमा झण्डै 65% मतदान। र आइसिसी अन्डर-19 महिला टी20 विश्वकपमा छनौट भएका राष्ट्रिय टिमका खेलाडीलाई 2.5 लाख नगदसहित सम्मान गर्ने क्यानको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका असरहरूबारे सम्बोधन गर्न भनी व्यक्त गरिएका प्रतिबद्धताहरू पूरा गर्न सबै विकसित मुलुकहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले गणतन्त्र अजरबैजानका समकक्षी इल्हाम अलिएभसँग भएको भेटवार्तामा सबै विकसित मुलुकहरूलाई जलवायु परिवर्तनका असरहरू सम्बोधन गर्न व्यक्त गरिएका प्रतिबद्धताहरू पूरा गर्न आग्रह गर्नुभएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले नेपालले अत्यन्त न्यून कार्बन उत्सर्जन गरे पनि जलवायु परिवर्तनको ठूलो प्रभाव बोकिरहेको बताउनुभयो। उहाँले हिमालमा भएको हिउँ पग्लिरहेको, तल्लो तटीय क्षेत्रका जनसङ्ख्यालाई स्वच्छ खानेपानीको स्रोत घटिरहेको एवं जलवायु परिवर्तनबाट सिर्जित प्राकृतिक विपदबाट हरेक वर्ष ठूलो जनधनको क्षति भइरहेको जानकारी दिँदै यस वर्ष पनि बेमौसमी भारी वर्षाका कारण नेपालले देशव्यापी जनधनको ठूलो क्षति बेहोर्नु परेको स्मरण गराउनु भएको थियो। सरकारले हरेक वर्ष बजेटको ठूलो हिस्सा जलवायुबाट प्रभावित जनसङ्ख्याका लागि खर्च गर्नु परिरहेको उल्लेख गर्दै जलवायु परिवर्तन विश्वको साझा विषय रहेको भन्दै अजरबैजानी सरकारको ऐक्यबद्धताका लागि आग्रह समेत गर्नुभयो। भेटवार्तामा अजरबैजानका राष्ट्रपति अलिएभले आफू अझै एक वर्ष कोपको अध्यक्ष रहने सन्दर्भमा जलवायु परिवर्तन सम्बन्धी मुद्दामा नजिक रहेर काम गर्ने बताएको सल्लाहकार पोखरेलले जानकारी दिनुभयो। सन् 1995मा नेपाल र अजरबैजानबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। दुवै देशले संयुक्त राष्ट्रसङ्घ लगायत बहुपक्षीय मञ्चमा दिगो विकास तथा जलवायु परिवर्तन जस्ता साझा चासोका विषयमा सहकार्य गरिरहेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चिसो सुरु भएसँगै ज्वरो, रुगाखोकी तथा श्वास प्रश्वास सम्बन्धी संक्रमणका बिरामी देखिन थालेका छन्। चिसोले धेरैजसो बालबालिका र वृद्ध वृद्धलाई बढी मात्रामा सताउने गरेको चिकित्सकले बताएका छन्। सावधानी नअपनाउँदा चिसोकै कारण कतिपयले ज्यान समेत गुमाउने गरेका छन्। चिसोबाट बच्नका लागि शरीरको पहिरन र खानपानमा बढी ध्यान दिनुपर्ने चिकित्सकले सुझाएका छन्।
जाडो मौसम सुरु भएसँगै बिहान बेलुकी चिसो बढ्ने क्रम दिन प्रतिदिन बढ्दै गएको छ। चिसो बढेसँगै शरीरको तापक्रम घट्ने हुँदा कहिलेकाहीँ बढेको चिसोलाई शरीर अनुकूल बनाउन समय लाग्ने भएकाले समेत विभिन्न स्वास्थ्य समस्या बढ्न सक्ने चिकित्सकहरूको भनाइ छ। त्यस्तै जाडो मौसममा मानिसहरू आराम गर्न र आफ्नो शरीरलाई न्यानो राख्न घरभित्रै बस्न बढी रुचाउने हुँदा शारीरिक गतिविधि कम हुने र आवश्यक व्यायाम पनि नगर्दा शरीर निष्क्रिय भएका कारण समेत विभिन्न स्वास्थ्य समस्या निम्तिन सक्ने उनीहरूको भनाइ छ। चिसो बढेसँगै विशेष गरी दीर्घरोगी, वृद्धवृद्धा र बालबालिकाहरूलाई श्वास प्रश्वास सम्बन्धी संक्रमण बढी देखिने गरेको चिकित्सकहरू बताउँछन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्।
एडिनो भाइरस, राइनो भाइरस यो बालबालिकाहरूमा अलिक बढी मात्रामा प्रभावित पारेको देखिन्छ भने अलिक ठुलो मानिसहरूलाई चाहिँ फ्लू, खास गरी इन्फ्लुएन्जा त्यो हरेक वर्ष नै हामीले देख्ने गर्छौँ र अहिले कतिपय मानिसहरू रुगाखोकी यस्तो लक्षणहरू लिएर घुमिरहेको पनि हामी पाउँदछौँ। र यो सँगसँगै चाहिँ बालबालिकाहरूलाई अब कोल्ड डायरियाको नामले परिचित यो जाडो महिनामा पखाला लाग्ने भन्छ हामीले, त्यसमा चाहिँ विशेष गरेर रोटा भाइरसको भूमिका चाहिँ प्रमुख हुन्छ। यस्तो खालको चाहिँ समस्याहरू देख्ने गर्छ भने ठुलाहरूमा पनि झाडा बान्ता हुने खालको भाइरल इन्फेक्सन विशेष गरेर यो त्यति चर्चा र बहसमा त छैन नेपालमा, तर विदेशतिर हेर्ने हो भने अनुसन्धान गरेको देखिन्छ, जसमा चाहिँ नोरो भाइरस भन्ने एक प्रकारको सङ्क्रमण हुन्छ।
जाडो याममा देखिने मुख्य समस्या मध्ये एक हो रुगाखोकी। जाडो याम सुरु हुनासाथ मौसममा आउने परिवर्तनका कारण रुगाखोकीको समस्या बढी देखिने गर्दछ। त्यस्तै मौसमी भाइरसका कारण समेत जाडो मौसममा रुगाखोकीका बिरामी अत्याधिक बढ्ने गरेको चिकित्सकहरू बताउँछन्। जाडो मौसममा इन्फ्लुएन्जाका कीटाणु र भाइरसहरू बढी सक्रिय हुने हुँदा रोग प्रतिरोधात्मक क्षमता कम भएका बालबालिका तथा वृद्ध वृद्धा र चिसोमा काम गर्ने मानिसहरूलाई रुगाखोकी लाग्ने सम्भावना धेरै हुने चिकित्सकहरूको भनाइ छ। त्यस्तै जाडो मौसममा सबैभन्दा बढी बाथ रोग, मुटुजन्य रोग, श्वास प्रश्वास र छालामा आउने समस्याले मानिसलाई धेरै सताउने गर्दछ। त्यस्तै बालबालिकाको हकमा भने स्वास्थ्य समस्या वर्षभरि नै देखिन सक्ने जोखिम हुन्छ। तर बालबालिकामा देखिने कुनै कुनै स्वास्थ्य समस्या भने मौसमी परिवर्तनको प्रभावका कारण समेत देखा पर्ने चिकित्सकहरू बताउँछन्। मुख्य चाडपर्व दशैं तिहार सकिए लगत्तै यस वर्ष पनि अघिल्ला वर्षहरूमा जस्तै ज्वरो, रुगाखोकी, श्वास प्रश्वासमा समस्या, हृदयघात र फोक्सोको संक्रमणका बिरामीहरू बढेको वीर अस्पतालमा कार्यरत चिकित्सकको भनाइ छ। अस्पतालमा दैनिक 10 देखि 15 जना भन्दा बढी बिरामीहरू आउने गरेको डाक्टर सुदीप यादवको भनाइ छ। उनी भन्छन्,
बढ्न चाहिँ बिस्तारै बढिरहेको छ कि अहिले डेङ्गुकै सिजन छ होइन, यो डेङ्गुकै फिभरहरू अहिले राइज भइरहेछ। तर तपाईँको अहिले अब ज्येष्ठ नागरिकहरूमा चाहिँ अहिले चाहिँ बढिरहेको छ, किनभने पहिले दमको समस्या भएको बिरामीहरूको अहिले अब यो सिजन नै हो होइन, विन्टर सिजनमा उनीहरूको एक्जाजर्बेसनहरू चाहिँ बढ्छ होइन। सो उहाँहरूको चाहिँ अलिकति अब अहिले अब यो आउँदो सिजनमा चाहिँ एक्सपेक्ट त्यस्तै गरिरहेको छौँ, बढ्छ होला भनेर बढ्न चाहिँ बढिरहेको छ। खासै धेरै छैन, एराउन्ड 20-30% चाहिँ बढाएको छ।
जाडो मौसममा सरसफाई गर्न बालबालिकाले अल्छी गर्ने र अभिभावकले समेत बेवास्ता गर्दा बालबालिकामा सरसफाईको कमीले हुन सक्ने रोग र संक्रमणको जोखिम बढ्ने गरेको विज्ञहरूले बताएका छन्। त्यसैले भाइरल संक्रमणबाट बच्नका लागि रुगाखोकी लागेको मानिससँग दूरी कायम गर्ने र उनीहरूले प्रयोग गरेको सामान प्रयोग नगर्न चिकित्सकहरूको सुझाव छ। त्यस्तै अभिभावकले बालबालिकालाई चिसोबाट बचाउन विभिन्न उपाय अपनाएका हुन्छन्। चिसो मौसममा बालबालिकाहरू विभिन्न स्वास्थ्य समस्याबाट ग्रसित हुने गरेको एकजना अभिभावकको भनाइ छ। काभ्रेको भकुण्डे बेसीकी सृष्टि हुमागाई भन्छिन्,
भर्खरको युवाहरूलाई भन्दा बच्चाहरू र अनि बुढाबुढी मान्छेलाई अलिक चिसो महिनामा अलिकति छिटो बिरामी हुने अनि रुगाखोकी ज्वरोहरू आउने त्यस्तो खालको समस्याहरू बढिरहन्छ। वृद्ध वृद्धा र बालबालिकालाई चाहिँ अलिकति समय लाग्ने हुनाले यस्तो खालको उपचार चाहिँ अब नजिकै स्वास्थ्य चौकी अथवा भएपछि त अब नर्मली लगेर गरिन्छ। अब त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ अलि लङ टाइमसम्म बच्चाहरूलाई चाहिँ त्यस्तो खालको जुन निमोनियाहरू हुन्छ, समस्या त आइरहन्छ। जाडो महिना होस् या गर्मीमा समस्या भोग्नुपर्छ।
जाडो मौसममा शरीरलाई न्यानो राख्न सक्यो भने पनि भाइरल संक्रमणबाट बच्न सकिने चिकित्सकहरूले बताएका छन्। त्यसैले समय समयमा तातो तरल पदार्थको सेवन गरेमा शरीरलाई निकै फाइदा हुने उनीहरूको भनाइ छ। चिसोको समयमा प्रशस्त मात्रामा झोल खानेकुरा तातो पारेर बालबालिका तथा वृद्ध वृद्धाहरूलाई खुवाउन र सामान्य रुगाखोकीलाई पनि हेलचेक्राइ नगरी समयमै ध्यान दिन चिकित्सकहरूको सुझाव छ। र मौसम परिवर्तन हुने बित्तिकै शरीरले तापक्रम समायोजन गर्न नसक्ने भएकाले जाडोमा अत्याधिक चिसो वा अत्याधिक तातो स्थानमा नबस्न समेत चिकित्सकहरूले सचेत गराएका छन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
सातै प्रदेशका मुख्यमन्त्रीहरूले केन्द्रीकृत मानसिकताले संघीयता कार्यान्वयन हुन नसकेको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित कान्तिपुर कन्क्लेभको दोस्रो दिनको मुख्यमन्त्रीका मुख्य मुद्दा शीर्षकमा भएको छलफलमा संघीय सरकारले प्रदेशलाई कानुनी रूपमा सबल नबनाउँदा समस्या भएको उनीहरूले बताएका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले केन्द्रीकृत मानसिकताले गर्दा संघीयता कार्यान्वयनमा समस्या आएको बताउनुभयो। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले संघीय कानुन नबन्दा प्रदेशहरूले मर्म अनुसारको काम गर्न नसकेको जिकिर गर्नुभयो। कार्कीले लामो इतिहास निर्माण गरेका संघ र स्थानीय तहको तुलनामा स्थापना भएको 7 वर्षमा प्रदेशले वित्तीय र पूर्वाधारको क्षेत्रमा राम्रो काम गरेको उल्लेख गर्नुभयो। यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले प्रदेशमा रहँदा प्रदेशको सांसदको अधिकारको मात्र चर्चा गर्ने र केन्द्रमा हुँदा तलको अधिकारको कटौती गर्न खोज्ने मानसिकताले समस्या ल्याएको जिकिर गर्नुभयो। मुख्यमन्त्री पाण्डेले केन्द्रले प्रदेशका लागि चाहे जति कानुन बनाउन पर्ने भन्दै निजामती ऐन अहिले ल्याउन नसक्दा संविधानको बरखिलाफ भएको समेत स्पष्ट पार्नुभयो। यस्तै मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संघीयतालाई मजबुत बनाउनु पर्नेमा जोड दिनुभयो। संघीयताको कार्यान्वयनका लागि स्थायी सरकारका रूपमा चिनिने कर्मचारी तन्त्रको काम समेत मूल्याङ्कन गरिनुपर्ने उहाँको भनाइ थियो। लुम्बिनी प्रदेशका कार्यवाहक मुख्यमन्त्री भूमेश्वर ढकालले प्रशासनिक र वित्तीय संघीयता कार्यान्वयन हुन नसकेको टिप्पणी गर्नुभयो। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले व्यवस्था परिवर्तन भए पनि कार्यान्वयनमा जान नसकेको बताउनुभयो। संविधानले इङ्गित गरेका कानुनहरू निर्माण गरेर सम्बन्धित निकायलाई अधिकार सम्पन्न गराउन नसकेमा प्रदेश सरकार र संघीयताबारे प्रश्न उठिरहने उहाँको भनाइ छ। यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले देशको संरचना संघीयता अनुसार भए पनि मानसिकता केन्द्रीकृत हुँदा प्रदेश सरकारमाथि प्रश्न उठ्दै आएको बताउनुभयो। संविधान अनुकूल प्रदेशलाई आवश्यक कानुन नबन्दा समस्या भएको उहाँको भनाइ थियो।
सत्तारूढ एमालेका महासचिव शंकर पोखरेलले संहितालाई सबल बनाउन आवश्यक कानून निर्माण हुन नसकेको बताउनु भएको छ। कान्तिपुर कन्क्लेभको दोस्रो दिन आज निर्वाचनमा सुधार नीति कि प्रवृत्ति शीर्षकको सत्रमा पोखरेलले संघीयता सबल बनाउनका लागि कानूनी प्रबन्ध गर्नुपर्ने बताउनु भएको हो। संघीयता सबल बनाउनका लागि निर्वाचनको व्यवस्था र निर्वाचन कानूनमा सुधारले मात्रै नहुने पोखरेलको भनाइ थियो। संघीय प्रणालीमा प्रदेशको संरचना बलियो हुनुपर्ने तर त्यसो हुन नसकेको पनि पोखरेलले औँल्याउनुभयो। संघीय संसदले कानून निर्माण गर्दाखेरि प्रदेशलाई प्राकृतिक स्रोतका हिसाबले कमजोर बनाएको पोखरेलको जिकिर थियो। यसैबीच जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सीके राउतले मुलुकमा स्थायित्वको लागि निर्वाचन प्रणाली फेरिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले काठमाडौँमा आयोजना गरेको कान्तिपुर कन्क्लेभ 2024 को दोस्रो दिन आज आयोजित पहिलो सत्र निर्वाचनमा सुधार नीति कि प्रवृत्ति कार्यक्रममा राउतले नेपाल विविधताले भरिएको राष्ट्र रहेकाले स्थायित्वका लागि समानुपातिक प्रणाली आवश्यक रहेको उल्लेख गर्नुभयो। यस्तै अध्यक्ष राउतले मुलुकको निर्वाचन प्रणाली मधेसी र आदिवासी समुदायले निर्वाचन नजित्ने गरी षड्यन्त्रपूर्वक निर्वाचन क्षेत्र निर्धारण गरिएको टिप्पणी समेत गर्नुभयो। उहाँले षड्यन्त्रपूर्वक निर्वाचनलाई विभेदपूर्ण बनाइएको दावी समेत गर्नुभयो। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनको समग्र सुधारमा निर्वाचन व्यवस्थापन गर्ने निकायको सुदृढीकरण र त्यसका संयन्त्रको क्रियाशीलताको पाटोलाई हेरिनुपर्ने बताउनु भएको छ। सोही सेसनमा उहाँले निर्वाचन प्रणालीले र शासकीय स्वरूप नै फेरेर निर्वाचनको सुधार मार्फत लोकतन्त्रको सुदृढीकरण गर्नुपर्ने बताउनुभयो। निर्वाचन व्यवस्थापन गर्ने निकायको स्वायत्तता, स्वतन्त्रता र त्यसलाई सबल बनाउने विषयमा सुधारको आवश्यकता रहेको पनि थपलियाले औँल्याउनुभयो।
नेपालका राजनीतिक दलका नेताहरूले सत्तामा हुँदा र प्रतिपक्षमा पुग्दा अपनाउने विदेश नीति अलग अलग हुँदा चुनौती थपिएको त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं रेक्टर डाक्टर खड्ग केसीले बताउनु भएको छ। नेपाल कुनै पनि विश्व शक्तिको सुरक्षा रणनीतिमा सहभागी बन्न नहुने र मुलुकको समृद्धिका लागि असंलग्न परराष्ट्र नीति अँगाल्नुपर्ने केसीको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा भएको कान्तिपुर कन्क्लेभ 2024 अन्तर्गत दोस्रो दिनको दोस्रो सत्र भू राजनीतिक खलबलमा केसीले नेपालभित्र विदेश नीतिलाई लिएर समझदारी बन्नुपर्ने र अनावश्यक भाष्य निर्माण रोक्नुपर्ने बताउनुभयो।
सहकारी ठगी संगठित अपराध कसुरमा अनुसन्धानका लागि कास्कीबाट रूपन्देही लगिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँगको बयान सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले लगातार 3 दिनसम्म बयान लिएको हो। गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेसँग बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले जम्मा गरेको बचत अपचलन गरेको आरोपमा बयान लिएको हो। बयान सकिएसँगै लामिछानेलाई आज नै विमान मार्फत कास्की लगिने हाम्रा सहकर्मीले जनाएका छन्। लामिछानेलाई अस्ति मंगलबार मध्याह्न कास्कीबाट रूपन्देहीको भैरवा लगिएको थियो। मंगलबार दिउँसोबाट बयान लिन थालिएकोमा पहिलो दिन पूरा नभएपछि हिजो लामिछानेलाई 10 घण्टा जिल्ला सरकारी वकिल कार्यालयमा राखेर बयान लिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार हिजो साँझ 7:15 बजेसम्म बयान लिएको थियो। हिजोको बयान पूरा नभएपछि आज बिहान 10 बजे लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालय पुर्याएर बयान लिएको हो। सुप्रिमबाट गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेका बेला लामिछानेको नाममा 1,96,00,000 रुपियाँ पठाइएको विषयमा अनुसन्धान भइरहेको हो। बुटवलमा बयान सकिए पनि लामिछानेमाथि थप अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई दिएको समय भने अझै बाँकी छ। गत कार्तिक 2 गते काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयबाट लामिछानेलाई प्रहरीले पक्राउ गरी पोखरा पुर्याएको थियो।
काठमाडौँ जिल्ला अदालतले लामो समयदेखि विवाद हुँदै आएको पशुपति क्षेत्र विकासको स्वामित्वमा रहेको पशुपति गौशाला धर्मशालाको सम्पूर्ण जग्गा जमिनमा मारवाडी सेवा समितिको मोहिनी हक नलाग्ने फैसला गरेको छ। न्यायाधीश कमलप्रसाद पोखरेलको इजलासले असोज 16 गतेको फैसलाका बारेमा सार्वजनिक भएको पूर्णपाठ अनुसार धर्मशालाको जग्गामा मारवाडी सेवा समितिले आफ्नो मोही हक रहेको दावी गरे पनि सो जग्गामा हक रहेको तथ्य प्रमाण नपुगेको उल्लेख छ। साबिक समयदेखि पशुपति गौशाला धर्मशाला नामक कुनै पनि संस्था अस्तित्वमा नरहेको तथा सो तथ्यलाई मारवाडी सेवा समितिले 2060 जेठ 12 गते पशुपति अमालकोट कचहरीसँग सम्झौता गर्दा स्वीकार गरेको पाइएको पूर्णपाठमा भनिएको छ। फैसलामा धर्मशाला स्थापना हुँदा निर्माण भएका संरचनाको तत्कालीन प्रचलित कानुन एवं परम्परा अनुसार नक्सापासको व्यवस्था नभएको हुन सक्ने भए पनि पछि बनेका संरचना निर्माण गर्दा सहमति अनुसार धार्मिक क्षेत्रको संवेदनशीलतालाई विचार गर्नुपर्ने भनिएको छ। पशुपति क्षेत्र विकास कोष गठन हुनु अगावैदेखि राणाकालीन समयबाट मारवाडी सेवा समितिले सञ्चालन गर्दै आएको सो गौशालालाई लिएर 2060मा भएको सहमति खारेज भएसँगै पछिल्लो पटक यो विषय चर्चामा आएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुटवल नारायणगढ सडकको ठेक्का तोड्नुको विकल्प सरकारसँग नभएको बताउनु भएको छ। नारायणगढ बुटवल सडक खण्ड क्षेत्रमा पर्ने जिल्लाका जनप्रतिनिधिहरूले निर्माण कार्यमा लापरवाही भएको विषयको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले बुटवल नारायणगढ सडक 4 वर्षमा सक्नुपर्ने काम 6 वर्षसम्म लाग्दा समेत नसकिएको र अहिले काम ठप्प हुनु राम्रो नभएको जिकिर गर्नुभयो। सरकारले थप गरेको म्याद पनि 1 वर्षमा सकिन लागेको भन्दै उहाँले 52% काम 6 वर्षमा भएकाले अब 48% काम बाँकी 1 वर्षभित्र सम्पन्न गर्न सम्भव नभएको उल्लेख गर्नुभयो। सरकारसँग भएको सम्झौता अनुसार निर्माण कम्पनीले काम गर्न नसक्ने भई ठेक्का तोड्नुको विकल्प नभएको समेत उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले आगामी डिसेम्बरसम्म निर्माण ठेक्का कम्पनीले मागेको समय दिएपछि निर्णायक ढंगले कदम चाल्न समेत सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ।
मध्य प्रदेश सरकारले जनतालाई सरकारको अनुभूति गराउन नसकेको सत्ता गठबन्धन दलका नेताहरूको बैठकले निष्कर्ष निकालेको छ। जनमत पार्टी संसदीय दलको कार्यालयमा आज बसेको दलका नेताहरूको बैठकले मध्य प्रदेश सरकारको पछिल्लो 4 महिनाको समीक्षा गर्दै प्रदेश सरकारको सक्रियता बढाउनु पर्ने निर्णय गरेको हो। प्रदेश सरकारको बजेट खर्च निराशाजनक भएको र सरकारको गतिविधि अघिल्लो सरकारको तुलनामा समेत कमजोर रहेको निष्कर्षमा पुगेको जनमत पार्टी संसदीय दलका नेता महेश यादवले बताउनुभयो। मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको सरकारलाई 4 महिनामा काम गर्न भएको समस्या तथा बाधा अवरोधलाई समाधान गरी सरकारलाई सफल बनाउन गठबन्धन दलका नेताहरू छलफलमा जुटेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका संसदीय दलका उपनेता उपेन्द्र महतोले बताउनुभयो। आगामी दिनमा संसदीय दलको कार्यालयहरूमा सबै दलको संयुक्त बैठक बस्ने परम्परा अगाडि बढाउने विषयमा दलका नेताहरू सहमत भएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालबाट बंगलादेशमा बिजुली निर्यात गर्ने सम्झौता अनुसार भोलि अन्तिम दिनबाट बंगलादेशमा बिजुली निर्यात सुरु गरिने भएको छ। गत असोज 17मा भएको त्रिपक्षीय सम्झौता अनुसार नेपालले 40 मेगावाट बिजुली बंगलादेश पठाउन लागेको हो। नेपालबाट बंगलादेशमा बिजुली निर्यात गर्न भारतीय प्रसारण लाइन प्रयोग गर्नुपर्ने भएपछि त्रिपक्षीय सम्झौता भएको थियो। नेपालले हरेक वर्षको जुन 15देखि नोभेम्बर 15सम्म बंगलादेशलाई बिजुली बिक्री गर्ने सम्झौता भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सो सम्झौता अनुसार प्राधिकरणले यस वर्षको लागि भोलि एक दिन मात्र निर्यात गर्न लागेको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताउनुभयो। त्यसपछि बंगलादेशलाई पुनः बिजुली बेच्न अर्को वर्ष कुर्नुपर्नेछ।
सेयर कारोबार मापक नेप्सेमा आज 13.95 अङ्कले वृद्धि हुँदा 10 अर्ब 32 करोड 3 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको कारोबारको तुलनामा आज 2 अर्ब 40 करोड 83 लाख 54,987 रुपियाँ बढी कारोबार भएको हो। बुधबार नेप्से 14.12 अङ्कले घट्दा 7 अर्ब 91 करोड 19 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्से आज 2738.91 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच 2748.78 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै कारोबारमा आएका 321वटा कम्पनीको 2,16,60,639 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा आज संसदीय निर्वाचन अन्तर्गत मतदान सम्पन्न भएको छ, जसमा 225 सदस्य सांसद निर्वाचित हुने चुनावमा राजनैतिक दल तथा स्वतन्त्र समूह गरेर 690 जना प्रतिस्पर्धामा रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। मतदानमा झण्डै 65% मत खसेको बताइएको छ। संसदीय निर्वाचन राष्ट्रपति चुनिएको 7 हप्तापछि भएको हो। निर्वाचनको परिणाम राष्ट्रपति अनुरा कुमारा दिसानायकको पक्षमा आउने विश्लेषण गरिएको छ। श्रीलङ्कामा 1 करोड 70 लाख योग्य मतदाता छन्। वामपन्थी विचारधाराका दिसानायके गत सेप्टेम्बरमा राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट सङ्घले आइसिसी अन्डर-19 महिला टी20 विश्वकपमा छनौट भएका राष्ट्रिय टिमका सदस्यहरूलाई नगदसहित सम्मान गर्ने भएको छ। क्यानले टोलीका प्रत्येक खेलाडीलाई झन्डै 2,50,000 रुपैयाँ दिने जनाएको हो। यस्तै क्यानले टिम अफिसियलहरूलाई झन्डै 1,50,000 रुपैयाँ प्रदान गर्नेछ। हिजो युएमा भएको एसिया छनौटमा घरेलु टोलीलाई पछि पार्दै नेपाली टोली विश्वकपका लागि छनौट भएको हो। अब नेपालले आगामी जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकप खेल्नेछ। सो प्रतियोगिताको समूह डीमा नेपालसँग अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड छन्। विश्वकपमा 4 समूहका 16 टोली समूह चरणमा भिड्नेछन्। समूहका शीर्ष 2 टोली अन्तिम 8मा पुग्नेछन्। विश्वकपमा छनौट भएसँगै नेपाली अन्डर-19 टोलीले एसिया कप समेत खेल्ने भएको छ। एसिया कप आगामी डिसेम्बर 15 देखि 22 सम्म मलेसियामा नै आयोजना हुनेछ। सो प्रतियोगिताको समूह बीमा नेपालसँगै भारत र पाकिस्तान छन्। यस्तै समूह एमा श्रीलङ्का, मलेसिया र बङ्गलादेश छन्। अन्डर-19 महिला एसिया कप एसिसीले पहिलो पटक आयोजना गर्न लागेको हो।
राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्माले अन्डर-19 राष्ट्रिय महिला क्रिकेट टिमले विश्वकप खेल्नु देशका लागि उपहार रहेको बताएकी छन्। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर कन्क्लेभको तेस्रो सत्र मैदानमा महिला नायक शीर्षकमा भएको छलफलमा इन्दुले विश्वकपको छनौट भएकोमा खुसी व्यक्त गरिन्। महिला खेलाडीले आफ्नो अस्तित्व प्रमाणित गर्नुपर्ने समयमा आफू राष्ट्रिय महिला क्रिकेट टिमको नेतृत्वमा आएको र महिलाको पनि फ्रेन्चाइज क्रिकेट हुनुपर्ने उनको भनाइ थियो। यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बा पोसुब्बाले सरकार र अखिल नेपाल फुटबल एसोसिएसन एन्फाको साथ र सहयोग पाएमा विश्वकप खेल्न सकिने आशा रहेको बताएकी छन्। कान्तिपुर कन्क्लेभमा बोल्दै उनले विश्वकपमा पुग्नका लागि अहिलेको लगानीले नपुग्ने र यसमा सरकारले विशेष चासो दिनुपर्ने बताइन्। साथै केही खेलाडीहरू मात्र युरोपियन क्लबमा आबद्ध भएर खेलेकोमा यसमा एन्फाले विशेष चासो दिनुपर्ने उनको भनाइ थियो। कान्तिपुर कन्क्लेभको दोस्रो दिनको तेस्रो सत्रमा राष्ट्रिय महिला भलिबल टोलीकी सदस्य सलिना श्रेष्ठले भलिबलका लागि छुट्टै कभर हल आवश्यक रहेको बताइन्। पछिल्लो समय कावा कप खेल्दा टिकट काटेर आउने दर्शक बाहिर बसेको देख्दा दुःख लागेको उनको भनाइ थियो। छुट्टै कभर हल बनाइदिने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबद्धता गरेको बताउँदै सलिनाले त्यसमा विश्वस्त रहेको उल्लेख गरिन्। यस्तै एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक विजेता करातेकी एरिका गुरुङले खेल जितेर राष्ट्रिय झण्डा माथि उठेको बेला सबैभन्दा गर्व लाग्ने बताइन्। कान्तिपुर कन्क्लेभमा उनले परिवारको सहयोगको कारण आफूले पदक जित्न सफल भएको उल्लेख गरिन्। छोरी पनि छोरा सरह हुन् भन्ने आमाको बुझाइको कारण आफू खेल क्षेत्रमा आएको स्मरण गर्दै गुरुङले नेपाली समाजमा सबै महिलाले अवसर पाए सम्भावना रहेको टिप्पणी गरिन्। साथै समयमा खेलकुद प्रतियोगिता नहुँदा खेलाडीहरूको अवसर गुम्ने भन्दै गुरुङले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा गर्ने वातावरण मिलाउन आग्रह समेत गरिन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।